हामी चाहिँ फाइनली यो ठ्याक्क ढोकामा आइपुगिसक्यौँ। अनि यहाँबाट चाहिँ अब हामीले हिँड्ने निर्णय गऱ्यौँ, किनभने तपाईँहरूलाई थाहा छँदैछ हाम्रो खतरा स्कुटी हो, यस्तो उकालो ओह्रालोमा खासैमा हिँड्दिनँ भनेर अलिकति हिँड्न मन गर्नुहुन्न। अनि मेरो म्याडम चाहिँ अगाडि पुगिसक्नुभयो। अब चाहिँ हामी यहाँबाट छिर्छौँ। यहाँबाट धेरै माथि पनि छैन छन चाहिँ, हामी पहिला पनि आउँदाखेरि त्यहीँ रोकेरै आएको हो। अब चाहिँ हामी यहाँबाट माथितिर बढ्छौँ। तपाईँहरू मेरो आवाज राम्रो सुन्नु भएको छैन होला, झ्याउकिरी लास्ट गरेर छ आज दिउँसो किन हो।
र उहाँ चाहिँ हाम्रो स्कुटरलाई लक गर्न बिर्सिनु भएछ। अनि त्यो लक गर्ने क्रममा उहाँ लक भएको छ कि छैन भनेर फेरि वान सेकेन्ड चेक गर्न जाँदै हुनुहुन्छ। खास यहीँबाट लक गरेको थाहा हुन्थ्यो, तर यो किरा कराइरहेको छ नि, गरिरहेको त हो, गरिरहेको थाहा नभएर चाहिँ उहाँ गर्दै गर्नुभएको। के छ? नमस्ते नमस्ते। अनि हामी हिँड्दैछौँ। यो चाहिँ हो हामी हिँड्दैछौँ।
बाट हामी यो सुई आइसकेपछि यस्तो बोर्ड छ, त्यसपछि यहाँ पसलहरू छ। पसलबाट तल हेरेपछि पाइलट बाबाको आश्रम छ। भन्दा नआएको को होला त्यही नि मैले भनिदिएँ।
गाइस हामी फाइनली पाइलट बाबा आइसक्यौँ। यहाँनिर चाहिँ तपाईँहरूलाई ठ्याक्क उता काउन्टरमा टिकट लिनुपर्छ। अनि टिकटको चाहिँ तपाईँहरूलाई हामी चाहिँ दुईजना छौँ, त्यही भएर 60 रुपियाँ भन्नुभयो, टिकट काट्यौँ। आज पाइलट बाबा यस्तो छ, पुरै खाली छ आज। प्रायः जस्तो पब्लिक प्लेसहरू भनेको तपाईँलाई होलिडेजमा कि त विकडेहरूमा मात्र अलिकति प्याक हुन्छ, नत्र अरू ठाउँ अरू बेलामा त त्यस्तो क्राउड हुँदैन। अनि पाइलट बाबा आउनलाई तपाईँहरूलाई भक्तपुरबाट सूर्यविनायकबाट माथितिर आउनुभयो हुन्छ। भक्तपुरसम्म चाहिँ कसरी आउनुहुन्छ भनेर भनिराख्नु पर्दैन हेर्नुहोस्। र पनि स्टिल अब भक्तपुरसम्म चाहिँ कसरी आउने भन्नुहुन्छ भने पनि हामी भनिदिन्छ। यहाँबाट भित्र चाहिँ मलाई फोटो खिच्न अलाउड छ जस्तो लागेन है, मलाई यहाँभित्र चाहिँ खिच्न पाइन्छ जस्तो लागेन। हुन त लेखेको चाहिँ कहीँ छैन, बट स्टिल हामी नखिचौँ, हामी ज्ञानी मान्छे हौँ। अनि पाइलट बाबामा हुने भनेको यति नै छ गाई चाहिँ। यतापट्टि पनि मन्दिर जस्तो छ, यतापट्टि पनि मन्दिर जस्तो छ, तर यहाँभित्र त म अहिलेसम्म गएको थिइनँ। खोला रहेछ आज।
यहाँभित्र चाहिँ फोटो खिच्न पाइँदैन।
तिमी जाऊ न त, म यहाँबाट खिचिदिन्छु भिडियो।
होइन भयो,
यो चाहिँ हाम्रो नन्दी होइन, नन्दीको काना भन्नुपर्छ है।
भनिदेऊ
के भन्नु,
के मन लाग्छ?
मागेको कुरा पुग्छ?
खै पुग्न
मनमा भन्नु कि बोल्नु?
बोल न, नन्दीले कसरी सुन्छ त नत्र?
ए तिमी पनि भाग
मलाई माग्न मन छैन।
भाग न, म त रिस उठिहाल्छु फेरि यस्तो गऱ्यो भने।
के छ नन्दी हप्ताबार
mic
I love you मेरो नन्दी। मलाई माग्नु केही पनि छैन, सबै कुरा तपाईँलाई थाहा छ। त्यही भएर हजुरलाई जे जे थाहा छ त्यही कुरा दिनु। म यस्ता कुरा यो त यति छ भन्दिनँ, पापी होइन। मेरो लभ you Nandi.
यदि अहिले त मलाई पनि मराइदिएर होला भाइले। ल फुल खिच्देऊ।
फुल चाहिँ के खिच्नु? फोटो?
होइन भिडियो नि खिच्न। यो चाहिँ हाम्रो फुल पाइलट बाबाको
यो चाहिँ जहाँ गए पनि हुन्छ।
बकमपल्ली
बल्ल नाम याद भएछ।
टिलिन्ट।
टुलुन्ट
यहाँबाट पाइलट बाबाको गाइस तपाईँहरूलाई म देखाउँछु दृश्य यस्तो देखिन्छ।
त
दामी छ भ्यू, दामी छ।
अस्ति नै प्लटिङ गरेको ठाउँमा चाहिँ बल्ल घाँस रोप्छ
यहाँ त म्याङ्गो पनि रहेछ। यहाँ त म्याङ्गो पनि रहेछ, म्याङ्गो।
यहाँ चाहिँ मेन गोरा छ।
तर यहाँबाट उता पनि जान दिनुहुन्थ्यो, मलाई अहिले चाहिँ जान अलाउड छ कि छैन चाहिँ थाहा छैन।
म चाहिँ गएको छैन है त्यतातिर अहिलेसम्म।
म चाहिँ गएको छु,
तपाईँहरू कोही आएको बेलामा ए माइक त तिमीसँग छ।
त्यही भएर आँखै लगाउँदै बोल न भनेको त मैले।
ए म चाहिँ अहिलेसम्म त्यतातिर चाहिँ गएको छैन। अब तपाईँहरू आएको बेलामा जान मन लाग्छ भने कतैबाट ठाउँ देख्नुभयो भने जानु, म चाहिँ नगएको ठाउँको के कुरा गर्नु। अनि त्यसपछि यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ। यहाँबाट सर वरिपरि देखिन्छ।
यो भ्यूमा तपाईँहरू आउँदाखेरि देख्ने परिवर्तन भनेको यहाँ मेरो मायालु मात्रै हुँदैन, बाँकी सब कुरो सेम हुन्छ।
मायालु र तिम्रो मायालु कहाँ सधैँ सबैको लागि एभाइलेबल हुन्छ त्यो सधैँ।
के तपाईँहरूले नि आफ्नो मायालु लिएर आउनु अनि यतापट्टि राख्नु।
यसो देखाइदिनु त तिम्रो म पनि देखिदिउँ, यसरी देखिदिउँ।
हेलो गाइस, के छ? हामी त आइपुग्यौँ पाइलट बाबाको आश्रम। ल अब चाहिँ हामी पाइलट बाबाको आश्रम आइपुगिहाल्यौँ। अब तपाईँहरूलाई योभन्दा बढी किन भन्नु, अब आज पनि स्कुटीले धोका दिइहाल्यो होइन। पाइलट बाबाको आश्रम यस्तै छ। अब हामी फनफन यसो पाइलट बाबाको आश्रम देखाउँछौँ। यहाँनिर चाहिँ पाइलट बाबाको एक्चुअल आश्रम चाहिँ यो हो होइन। अनि यतापट्टि चाहिँ मन्दिर हो। अनि यो चाहिँ ठ्याक्क शिखर शैलीमा बनेको छ। खासमा शिखर शैली भनेको चाहिँ तपाईँको कृष्णजीको मन्दिरहरू चाहिँ प्रायः शिखर शैलीमा हुन्छ। अनि शिवजीको मन्दिर चाहिँ प्यागोडा शैलीमा, प्यागोडा शैली भनेको चाहिँ पशुपति जस्तो आकारमा बनेको हुन्छ होइन। अनि ठ्याक्क पशुपति जस्तो भन्दा नि तपाईँ झुक्किनु होला, ठ्याक्क ऊ यहाँनिर एउटा सानो मूर्ति राखेको छ, त्यो मूर्तिको माथि जस्तो खालको छाना हालेको छ नि, त्यसलाई चाहिँ प्यागोडा शैली भन्छ क्या। त्यसको चाहिँ वरिपरि यस्तो कर्भ भएर निस्केको हुन्छ। एक्चुअलमा शिवजीको मन्दिर चाहिँ त्यस्तो खालको छानाको हुन्छ। अनि तर अब यहाँ चाहिँ यस्तो स्वरूपमा बनाइएको छ। अब यसको पनि केही आफ्नो रहस्य होला होइन, अब त्योभन्दा बढी त के भन्नु। अनि त्यहाँ चाहिँ ब्यागन बेल्लीहरू छ, बकमबल्ली। तर यो सिजन बकमबल्लीको भएर होला, जताततै बकमबल्ली नै बकमबल्ली छ। अनि तपाईँहरू यताबाट चाहिँ ठ्याक्क तल आउने बाटो पनि छ। अनि यो चाहिँ ठ्याक्क यो माथि मन्दिर भयो, मन्दिरको ठ्याक्क तलपट्टिको भागमा चाहिँ आइपुगिन्छ यहाँबाट चाहिँ। अनि मन्दिर चाहिँ खासमा देवीको हो होइन। ठ्याक्कै देवीको नाम चाहिँ के थियो भन्दा यहाँ कतैबाट लेखेको पनि रहन्छ, मलाई पनि याद छैन। यसमा चाहिँ गणेश हुनुहुँदो रहेछ, लक्ष्मी गणेश सबैजना हुनुहुँदो रहेछ। अनि यता बाहिर पनि हुन्छ एउटा गणेशजीको मूर्ति। आउनुहोस् तल, यहाँबाट तल जानु चाहिँ निषेध छ। म चाहिँ यहाँको काम गर्ने मान्छे भएको भएर थाहा भएको होइन कि उहाँ लेखेर रहेछ, तर मेटिन लगाएर रहेछ, त्यही भएर मैले फ्याट्ट भनिदिइहालेँ। तपाईँहरू आउने बेलासम्म मेटिएर छ भने होइन, त्यो यहाँबाट तल जानु चाहिँ मनाइ छ। हो, अघि तपाईँहरूले प्यागोडा शैलीको ठ्याक्क परबाट देख्दा चिन्नु भएन होला। यो जुन छाना छ यसलाई चाहिँ प्यागोडा शैली भन्छ। यो शैलीको बारेमा चाहिँ हामीले सोसल स्टडीमा पढ्नुपर्छ। तपाईँहरूलाई याद छ छैन चाहिँ थाहा छैन, मलाई चाहिँ यो शैलीहरूकोमा चाहिँ अलिकति इन्ट्रेस्ट लाग्यो भएर मैले चाहिँ थाहा पाएको छु, मलाई याद छ। अनि अर्को रमाइलो कुरो देखाउनु पर्ने भनेको चाहिँ तपाईँहरूलाई यो प्लान्ट, यो प्लान्टको नाम हो, तपाईँहरू धेरैजनालाई थाहा होला, यसको नाम हो बोधि वृक्ष। यो चाहिँ एकदम ढ्यान्ट्यान बिरुवा हो। यो चाहिँ के के तिमाल गाउँपालिकामा उम्रेको खतरा यता त्यता करोडौँमा बिक्री हुने भन्ने एकताको एकदम हल्ला थियो नि, यही हो। अब यो करोडमा बिक्री हुन्छ हुँदैन त्यसो बारे मलाई केही पनि जानकारी छैन, जस्ट एकताका खुब हल्ला थियो, त्यो चाहिँ यो हो। फले पनि रहेछ यताउता जान। अब कसैलाई त म यो करोड करोडमा बेच्न सक्छु जस्तो लाग्छ भने आएर खुसीको आएर टपक्क टिपेर लाँदा पनि भइगयो नि। अब म बेच्न सक्छु जस्तो मलाई लाग्दैन, त्यही भएर म टिप्दिनँ। हो यहाँ त ऊ पनि रहेछ त, एभोकाडो फले पनि रहेछ, ऊ त्यो सानो टचक्का।
खै ए तर क्यामेरामा देखाएको छैन होला।
यहाँ ढुङ्गे धारा पनि रहेछ, तर पानी छैन। यहाँ हुनुहुन्छ पानी नभएको ढुङ्गे धारा। यहाँ हुनुहुन्छ लालु पनि छैन र पाते पनि छैन, तर यसको नाम हो लालु पाते। किन भन्नुहुन्छ भने लालु भनेको रेड, पाते भनेको पात जस्तो भएको। यहाँ लालु छैन, लालु कलरको पातै छैन, त्यही भएर यसको नाम, त्यही पनि यसको नाम लालु पाते। भोलि पर्सि फुल्छ। ल अब पाइलट बाबाको आश्रम यति नै हो, सानो छ, डाँडामा छ, आउनु मजाले चिलमा बस्नु, रमाइलो हुन्छ। रमाइलो क्षण तपाईँहरूले यहाँ आएर आफ्नो कटाउन सक्नुहुन्छ। त्यति भन्दै
आजको हाम्रो भिडियो हामी यही समाप्त गर्नेछौँ। तपाईँहरूलाई केही जिज्ञासाहरू छ भने कमेन्टमा लेख्नु होला, जुन तपाईँहरू कहिले पनि गर्नुहुन्न। म कमेन्ट गर्नुहोस् न भन्छु, कहिले पनि गर्नुहुन्न।
हो
केही त लेख्नुहोस् कमेन्टमा, लाइक गर्नुहोस्, कमेन्टमा यस्तो भएन उस्तो भएन, वाउ कति राम्रो जोडी भनिदिनुहोस्, कति राम्रो ठाउँ भनिदिनुहोस्, छैन लेख्न।
जेमा लाग्छ भन्दा भइगयो। अब योभन्दा बढी के बोल्नु, बोल्दा तपाईँहरूलाई पनि दिक्क लाग्छ, किनभने हामी खासै त्यो इन्ट्रेस्टिङ कुरा पनि त बोलेको छैनौँ नि त। यहाँ यो छ त्यहाँ यो छ भन्दाखेरि त के इन्ट्रेस्टिङ हुन्छ, त्यही भएर हामी खासै नबोलौँ। ल त साथीहरू, bye bye,
Bye bye, thank you for watching.
Bye bye.